दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम हाम्रो प्रदेशमा। यति बेला हामी गण्डकी प्रदेशबाट जोडिरहेका छौँ। म हुँ सुभाष पौडेल। हामीले कार्यक्रम हाम्रो प्रदेशमा विशेष गरी गण्डकी प्रदेशमा हामी यति बेला नगरपालिका, गाउँपालिका, महानगरपालिकामा केन्द्रित भइरहेका छौँ। साथै प्रदेशका मन्त्रालय पनि हामीले छोडेका छैनौँ र यति बेला हामी लमजुङ जिल्लातर्फ पुगेका छौँ। लमजुङ जिल्लाको नगरपालिका मध्ये राइनस नगरपालिकामा हामी पुगेका छौँ, जुन पूर्वी लमजुङको एकमात्र नगरपालिका भनेर चिनिन्छ र विकासको दृष्टिकोणले भन्ने हो भने नेपालमा सबैभन्दा कम विकसित भएको नगरपालिका होला भनेर पनि त्यहाँका बासिन्दाले अनुमान गरेको स्थिति हामीले पाएका छौँ। के छ त राइनस नगरपालिका? नाम सुन्दर छ, तर किन विकासको दृष्टिकोणले पछाडि पर्यो? यदि साँच्चै नै विकासको दृष्टिकोणले पछाडि थियो भने किन नगरपालिका घोषणा गरियो र अहिले कसरी विकासका निर्माणहरू अगाडि बढाइँदैछ? के छ त्यहाँका चुनौतीहरू? जनताहरू केमा लक्षित छन्, केमा आशामुखी छन् र त्यहाँका नगर प्रमुख केमा केन्द्रित भएर आफ्नो विकासका कामलाई अगाडि बढाइरहनु भएको छ? हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राइनस नगरपालिकाका नगर प्रमुख सिंहबहादुर थापालाई। सिंहबहादुरजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँको राइनस नगरपालिका अलिकति हामीलाई परिचय दिनुहोस् न, कस्तो किसिमको नगरपालिका हो?
राइनस नगरपालिका अहिले यहाँले भनिसक्नु भएको छ, लमजुङ जिल्लाको पूर्वी भेगमा पर्दछ। राइनस नगरपालिका विगतका 6वटा गाविस मिलेर बनेको एउटा नगरपालिका हो। विकासको हिसाब किताबले अलिक कम विकसित देखिए तापनि भौगोलिक हिसाब किताबले अत्यन्तै सुगम नगरपालिका राइनस नगरपालिका हो। अहिले राइनसको परिचय हामीले कसरी राइनस नगरपालिका बनायौँ भन्ने कुरामा हाम्रो राइनसमा विगतका 6वटा गाविसमध्ये राइनस मोरिया एउटा गाविस थियो र त्यसपछि तार्कुघाट, धमेलीकुवा, चक्रतीर्थ, भलायखर्क, प्यार्जुङ गरी यी गाविसहरू मिलाएर बनाइएको नगरपालिका हो। र राइनस कोट भनेको एउटा गढी, एउटा थुम हो। त्यसको वरिपरि छरिएर रहेका गाउँ बस्तीलाई मिलाएर यो नगरपालिका बनाएको हुनाले त्यो राइनस कोटको थुम र एउटा डाँडोबाट फिजरिएको ठाउँ भएको हुनाले र त्यसैले नामाकरण गर्दा उपयुक्त हुन्छ भन्ने उद्देश्यका साथ हामीले राइनस नगरपालिका बनाएका हौँ, त्यो नामाकरण गरेका हौँ। र अहिले देशको विदेशको विभिन्न क्षेत्रमा राइनस नगरपालिका चिनिएको छ र त्यही राइनस कोट गढीका नामबाट चिनिएको छ। र हामीले त्यो राइनस कोट नगरपालिकालाई अब केही समयमै विकसित नगरपालिका बनाउने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ र त्यो किसिमको भौगोलिक वातावरण हामी कहाँ छ। त्यही भएको हुनाले नि अहिले विकासको हिसाबले केही समय पछाडि देखिए तापनि
तपाईँले विकास जोड्नुहुन्छ, विकास र सिंहबहादुरजी धेरै कुरामा जोडिन्छ। तपाईँको राइनस नगरपालिकामा विकासको दृष्टि तपाईँ मानव पर्यटनमा जाँदै हुनुहुन्छ कि यातायातको क्षेत्रमा विकास गर्दै हुनुहुन्छ कि शिक्षा स्वास्थ्य केमा तपाईँ लक्षित केमा हुनुहुन्छ जहाँ कि त्यहाँका नागरिकले प्रत्यक्ष रूपमा अनुभूति गर्न पाउन्?
अब विकास निर्माणको गति हाम्रो तीव्र रूपमा अगाडि बढिरहेका छौँ। तपाईँले त्यहाँ भ्रमण गर्न जाँदा हिँड्दा डुल्दा देख्नुभएको छ, विगत 4-5 वर्षभन्दा पछि यो पिरियडमा हामी विकासमा क्रमिक रूपमा अगाडि बढिरहेका छौँ। र अहिले केही भाग मध्य पहाडी लोकमार्गले बाटो स्तर उन्नति गरिरहेको छ भने हामीले त्यो नगरपालिकाको धमेलीकुवा खण्डदेखि बराङ खोलासम्मको खण्ड अब तत्काल केही समयपछि केही महिनापछि स्तर उन्नति कालोपत्रीको लागि टेन्डर गर्दैछौँ। त्यसै गरी हरबोडदेखि प्यार्जुङसम्मको खण्ड पनि गर्दैछौँ। त्यो खण्ड हामीले करिब करिब 1-1.5 वर्षमा सिद्ध्याउँछौँ र बाँकी रह्यो तपाईँको बराङ खोलादेखि प्यार्जुङसम्मको खण्ड पनि हामीले गर्दैछौँ। र त्यो रिङ रोड बनिसकेपछि राइनस नगरपालिका चक्रपथबाट बाटोको एक्सेसको हिसाब किताबले विकसित हुन्छ। र जहाँ रह्यो कृषिको हिसाब किताबले अत्यन्तै सम्भावना छ, हाम्रो उर्वर भूमि छ, त्यहाँ मध्य पहाडकै सबैभन्दा ठुलो राइनस टार सिँचाइ आयोजना छ, त्यसलाई पुनर्निर्माण गराएर हामीले त्यसलाई व्यवस्थित बनाउँदैछौँ होइन। त्यो कृषिको क्षेत्रमा भयो भने राइनस कोट पर्यटकीय हिसाब किताबले धेरै अहिले अगाडि बढिरहेको छ। त्यहाँ होमस्टे सञ्चालन गरिएको छ, राम्रो भ्यू देखिन्छ। अहिले दिनको 200-400 मान्छेहरू राइनस कोट पुग्ने गरेका छन् र पर्यटकीय हिसाब किताबले हामीले त्यसलाई विकास गराउँदैछौँ र अरू कृषिको क्षेत्रमा पनि गराउँदैछौँ र शैक्षिक हिसाब किताबले पनि राइनस नगरपालिकालाई हामीले शैक्षिक हब बनाउनुपर्छ भनेर त्यो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। र दुईटा स्कुलहरू अहिले नमुना स्कुल निर्माण हुँदैछन् भने एउटा स्कुल निर्माण भइसक्यो, भौतिक हिसाबले भइसक्यो भने अब हामी त्यसलाई शैक्षिक हिसाब किताबले राम्रो किसिमको छलफल गरेर एउटा मास्टर प्लान तयार गर्दैछौँ। त्यो मास्टर प्लानको आधारमा हामी राइनसलाई विकसित नगरपालिका बनाउने योजनाका साथ अगाडि।
तपाईँहरू योजनामा हुनुहुन्छ होइन, सम्भावना बोकेका कुराहरू भइसक्नुभयो, गर्नुभयो, तर थालनी तपाईँको चाहिँ मेन कुराहरू यो चाहिँ जनताले प्रत्यक्ष अनुभूति गर्छन् है भन्ने कुरा थालनी केमा गर्नुभएको छ?
होइन, अहिले भइसक्यो अब थालनी। अब तपाईँको विगतमा अब हामी सबभन्दा विकासको नगरपालिकाका बासिन्दाले पहिला सडक हेर्दा रहेछन्। त्यहाँको सडकको स्तरोन्नति कस्तो छ, मान्छेलाई आउन जान कतिको सजिलो छ, उत्पादन गरेका चिजहरू कसरी बिक्री वितरण गर्न पाइएको छ भन्ने कुरा चाहिँ त्यो सडक सञ्जालबाट हुँदो रहेछ। त्यस कारणले हाम्रो राइनस नगरपालिकाका 10वटा वडा छन्। 10वटै वडामा हामी सडक कच्ची बाटोले हामीले त्यो सञ्जालले जोडेका छौँ। र अब हाम्रो बाँकी रह्यो त्यसलाई स्तर उन्नति गर्ने काम, र त्यसमा पनि नगरपालिकाले साना योजनाहरू नगरपालिकाले सञ्चालन गर्ने र जुन ठुला योजनाहरू छन्, अहिले हामीले जुन अहिले मैले भने जुन हरबोटदेखि प्यार्जुङसम्मको, धमेलीगुवादेखि बराङखोला प्यार्जुङसम्मको सडक हामी प्रदेश र केन्द्र सरकारसँग नगरपालिकाले कोअर्डिनेसन गरेर अगाडि बढ्ने त्यो योजनामा छौँ। र अरू रह्यो त्यहाँको उत्पादन, कृषि क्षेत्रलाई कसरी हामीले उत्पादनमुखी बनाउने। अहिले हाम्रो चाहिँ त्यहाँ के भने निर्वाहमुखी भइरहेको छ। त्यहाँ तपाईँको हजारभन्दा माथि हेक्टर जग्गा राइनस्टार सिँचाइ आयोजनाले सिन्चित गर्छ। तपाईँको 400-500 हेक्टर जग्गा पाङ्ग्रे हरबोट सिँचाइ आयोजनाले सिन्चित गर्छ। त्यत्रो समथर हामी कहाँ छ, तर हामी निर्वाहमुखी कृषि प्रणालीमा छौँ। र अब त्यसलाई अन्त्य गरेर अब हामीले राइनसलाई तरकारीको पकेट एरिया बनाउने, त्यहाँ धेरै उत्पादन गराउने र त्यहाँ देशका अरू ठुला नगरपालिकाहरू ठुला बजारमा त्यहाँको उत्पादन पठाउने योजनाका साथ हामी त्यो काम अगाडि बढिरहेका छौँ। र अहिले जे भइरहेको छ त्यो चाहिँ निर्वाहमुखी, राम्रोसँग परीक्षण नगरिकन बाली लगाउने होइन, त्यसपछि किसानहरूले दुःख पाएर जनगुनासो आइरहेको छ।
तपाईँले यो भनिरहँदा म तपाईँलाई बिचमा काटेँ। तपाईँले जुन योजनाका कृषिको कुराहरू गर्नुभयो, म तपाईँलाई प्रवेश गर्न खोज्दै थिएँ त उसमा। जस्तो राइनस नगरपालिकामा हामी केही समय अगाडि गएर आयौँ र हामीले तपाईँको पेरिफेरी सबै घुमेर आउँदाखेरि के पायौँ भने त्यहाँका किसानहरू बहुत पीडामा देखियो। एक त अहिले तपाईँकै नगरपालिकाको कृषि शाखाबाट धानको बिउ बाँड्नुभएछ गएको असारमा, र त्यो धानको बिउ लगाउँदाखेरि अहिले लगभग 92 घर धुरीका किसानहरू चाहिँ धान कति पनि नफलेर नगरपालिकामा गुनासो गर्न पनि जानुभएछ र नगरपालिकाले तिमीहरूले लगाएको धान फलेन, हामीले के गरौँ, हामी केही पनि गर्न सक्दैनौँ भनेर तपाईँहरूबाट नै जवाब भएछ। यो वास्तविक के हो बताइदिनुहोस्।
होइन, यो यस्तो हो, उहाँहरूले नगरपालिकाको कृषि शाखाले सधैँ धानको बिउ ल्याउने र किसानलाई सहुलियत दरमा धानको बिउ वितरण गर्ने विगतको प्र्याक्टिस हो। र त्यही प्र्याक्टिस अनुसार अहिले पनि नगरपालिकाको कृषि शाखाले विभिन्न धानका बिउको जातका धानका बिउहरू ल्याएर वितरण गर्यो र त्यो 2-3 थरी धानको बिउ वितरण गर्यो। र त्यसमा चाहिँ एक खालको धानको बिउ चाहिँ विशेष गरी हाम्रो नगरपालिकाको वडा नम्बर 1, 2, 3 त्यो एरियामा चाहिँ त्यो धानको बिउ चाहिँ वितरण भएछ र भयो।
1 2 3 4 5 हामी सर्वेक्षण गरेर आइसक्यौँ।
1 2 3 4 5 भनौँ, त्यो अलि यता यता चाहिँ अलि नगन्ने, उता उता अलि बढी, 1 र 2 3 मा चाहिँ त्यो धानको बिउ चाहिँ नफलेको भन्ने खालको किसानहरूको जनगुनासो आयो र उहाँहरूले धानको के अरे गाँससहित म कहाँ आउनुभयो, कुराकानी गर्नुभयो र यो कृषि शाखाले गरेको लापरवाही भएको हुनाले यो नगरपालिकाले क्षतिपूर्ति दिने हो कि तपाईँहरूको कोर्डिनेसनमा अरू कहीँबाट क्षतिपूर्ति किसानलाई त दिलाउनु पर्यो।
बढीमा 1 र 2 का किसानहरू बढी मर्का पर्नु भएको छ।
हामी त धान फल्छ र हाम्रो जीविका यही धानमा निर्वाह भइरहेको थियो भने अब नगरपालिकाले केही कोर्डिनेसन गर्ने कि के गर्ने भनेर उहाँहरू आउनुभयो र मैले चाहिँ उहाँहरूले भनेका कुरामा हाम्रो नगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको कुरा उहाँहरूलाई बताएँ र हामीले यसको क्षतिपूर्ति र त्यो ल्याउने कर्मचारी, जो कर्मचारीले ल्यायो त्यो बुझ्दै नबुझिकन माटै परीक्षण नगरिकन कुन धानको जात चाहिँ उत्पादन राम्रो भइरहेको छ, विगतमा भइरहेको जात थियो त्यो परीक्षणै नगरिकन किन त्यो वितरण गर्यो भनेर हामीले त्यो छानबिनको दायरामा उनीहरूलाई ल्यायौँ र छलफल पनि गऱ्यौँ। र कतिपय कुरा सिँचाइ व्यवस्थित नगरेको हुनाले कम फल्यो भन्ने गुनासो नै आयो, तर सम्बन्धित कर्मचारीलाई हामीले ध्यान आकर्षण गरायौँ र उसले ल्याएको ठाउँमा कम्प्लेन समेत पुर्याइसकेको छ र हामीले अब सम्बन्धित किसानहरूलाई क्षतिपूर्ति दिलाउनुपर्छ भनेर नगरपालिका पनि लागेको छ।
र यहाँले
सिंहबहादुरजी, त्यो धानको बिउ सुरुमा आउँदाखेरि तपाईँ त नगर प्रमुख हुन्छ त्यहाँको, अब तपाईँ त नगरको अभिभावक हुनुहुन्छ। त्यो धानको बिउ सुरुमा आउँदाखेरि फल्छ या फल्दैन, नयाँ बिउ आएपछि त नगरपालिकाले काहीँ परीक्षण गरेपछि मात्रै अर्को वर्ष किसानलाई बाँड्नु पर्ने हो नि।
होइन यो यस्तो गत वर्ष पनि त्यही धानको बिउ नगरपालिकाका केही वडाहरूमा लगाइएको कृषि शाखाबाटै हामीलाई भनिएको छ। उनीहरूले भने किन वितरण गर्नुभयो तपाईँहरूले चाहिँ नि, अब मैले भन्ने त कृषि प्राविधिकलाई हो, यो हाम्रो राइनसको हावापानी कस्तो छ, यहाँको माटो कस्तो छ, यहाँको चाहिँ नि हावापानीमा कुन जातका धानहरू फल्छन् भन्ने कुरा त कृषि प्राविधिकले पत्ता लगाउने कुरा हो नि। र उहाँहरूलाई मैले भने किन ल्याउनु हो भन्दा हामीले गत वर्ष यही धानको बिउ लगाउँदा राम्रो फलेको थियो, उत्पादन भएको थियो। यता हर्रबोट क्षेत्रमा, हर्रबोट भनेको हाम्रो राइनस नगरपालिकाको वडा नम्बर 8 पर्छ, त्यो पनि टार बेल्ट नै हो, धान उत्पादन हुने केन्द्रै हो त्यो पनि। त्यो बेल्टमा राम्रो फलेको हुनाले हामीले चाहिँ यो फल्दो रहेछ भनेर ल्यायौँ। र अहिले कुनै त्यही जातको बिउ त्यो क्षेत्रमा अलिअलि भएको, त्यो क्षेत्रमा पनि भएन, पोहोरको भन्दा अलिक घटेको भन्ने खालको उहाँहरूको रिपोर्ट छ। र विशेष गरी हाम्रो राइनस नगरपालिकाको भलाइ खर्क क्षेत्र जहाँ चाहिँ त्यो धानको बिउ एकदम भुसिएको अवस्थामा फल्दै नफलेको अवस्था देखिएको छ। त्यस कारणले सम्बन्धित कृषि प्राविधिकलाई पनि हामीले छलफलको दायरामा ल्याएका छौँ, उसलाई पनि हामी त्यो लापरवाही रहेछ भने हामी कारवाहीको दायरामा लैछौँ र सम्बन्धित किसानहरूलाई हामीले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भनेर म लागिरहेको छु।
क्षतिपूर्तिको व्यवस्था भन्नु भने नगरपालिकाले दिन्छ अथवा तपाईँले कतैबाट सहयोग माग्नुहुन्छ?
नगरपालिकाले दिने भन्दा पनि अब प्रदेश सरकार छ, हामीसँग विभिन्न एनजिओ आइएनजिओहरू छन्, नगरपालिका आफै स्थानीय सरकार हो, हामी सबै कोअर्डिनेसन गरेर उहाँहरूलाई अब उत्पादन हुन्छ जति धेरै, अब तपाईँले भन्नु 92 किसान हुनुभयो, 92 घर परिवार चाहिँ त्यो बिचल्ली हुनसक्छ, त्यो मध्यनजर राख्दै हामी उहाँहरूलाई क्षतिपूर्ति दिलाउनुपर्छ भनेर म लागिरहेको छु र विभिन्न ठाउँमा चाहिँ हामीले कोअर्डिनेसन पनि गरिरहेको छौँ।
सिंहबहादुरजी, हामीलाई खुलस्त भनिदिनुहोस्, यो कार्यक्रम यति राइनसवासी लगायत देशभरिका धेरै मानिसहरूले हेरिरहनु भएको लोकप्रिय कार्यक्रम छ। तपाईँले भनिदिनुहोस्, यदि उहाँहरूले कुनै एनजिओ, आइएनजिओ, प्रदेश सरकार, केन्द्रीय सरकार कहीँबाट पनि सहयोग पाउनु भएन र जसले वर्षभरि खानुपर्छ भनेर जुन धान लगाउनु भएको छ, यदि उहाँहरू अब भोकभोकै मर्नुहुन्छ अथवा नगरपालिकाले आफ्नै विकासका लागि छुट्याएको बजेटबाट उनीहरूलाई केही अनुदान दिन्छ?
होइन, उहाँहरूलाई अब हामीले कार्यपालिकाको बैठकमा छलफल, यो एजेन्डा बनेको छ, छलफल बन्छ होइन। अब हामीले अन्य ठाउँहरूमा जहाँ जसले बिउ बेच्यो नि, बिउ बेच्ने मान्छेसँग नि त्यो सरोकार होइन, जहाँ फल्दै नफल्ने बिउ किन बेचे उसले? नगरपालिकाले त किनेर ल्याएको होला, किसानले 50% छुटमा ल नै हो, नगरपालिकाको कृषि शाखाले त्यो बिउ किनेर ल्यायो होइन। किसानहरूलाई चाहिँ ल यो राम्रो छ लैजानुहोस् भन्यो, किसानहरू प्रभावित भए लए र उत्पादन भएन भने त्यो बिउ कहाँबाट ल्याइएको? पहिलो त्यो बिउ ल्याउने ठाउँकालाई पनि हामी छलफलमा ल्याउँछौँ र उनीहरूले पनि केही क्षतिपूर्तिको चाहिँ दिनु पर्ला पर्ला।
होइन सिंहबहादुरजी, हामीलाई यति भनिदिनुहोस्,
तर तपाईँको आशय मैले बुझेको छु, किसानहरूलाई क्षतिपूर्ति दिलाउनु पर्छ भन्ने मान्यतामा त्यो नगरपालिकाको प्रमुख भएको हुनाले म छु नि, त्यस कारणले अहिले ल पाइहाल्नुभयो, तपाईँको कार्यक्रम मार्फत ल पाइहाल्नुभयो है भनेर भन्दा पनि उहाँहरूले क्षतिपूर्ति पाउनुपर्छ र पाउनुहुन्छ भन्ने कुरामा म तपाईँलाई विश्वस्त गर्न चाहन्छु।
तपाईँ पाउनुपर्छ भने चाहिँ जानुहुन्छ कि पाउनुहुन्छ भने चाहिँ जानुहुन्छ? हाम्रो प्रश्न त्यहाँनिर हो।
होइन, मैले भनिसकेँ नि, उहाँहरूले क्षतिपूर्ति पाउनुहुन्छ र पाउनुपर्छ। त्यो कहाँ कहाँबाट उपलब्ध गराउने, त्यो कुन कुन क्षेत्रबाट गराउने, त्यो हाम्रो कार्यपालिकामा छलफल हुन्छ, त्यो बहस हुन्छ, सबै बीच कुराकानी भएपछि हामी टुङ्गोमा जान्छौँ।
यदि अन्य स्रोतबाट आएन भने नगरपालिकाले आफ्नै बजेटबाट दिन्छ।
अहिले टुङ्गोमा पुगिसकेको, टुङ्गोमा पुर्याउने कुरामा म लागेको छु।
होइन, तपाईँ नगरपालिकाको अध्यक्ष भइसकेपछि त तपाईँले किसानहरूलाई विश्वस्त दिलाउन सक्नु पऱ्यो नि।
होइन, उहाँहरू
तपाईँहरू नआत्तिनुहोस्, अन्तबाट बजेट आएन, सहयोग आएन भने नगरपालिका छ, नगरपालिकाले बजेट छुट्याएर दिन्छ भनेर भन्न सक्नु पऱ्यो नि।
होइन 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 उहाँहरूलाई मैले भनिसकेको छु,
तपाईँले धानको बिउ दिन सक्नुहुन्छ भने त्यति बजेट नभनेपछि दिन सक्छ।
होइन, उहाँहरूलाई मैले भनिसकेको छु, उहाँहरूलाई उहाँहरू म कहाँ आउनुभयो, डेलिगेसन आउनुभयो, पत्र मलाई दिनुभयो, सम्बन्धित निकायहरूमा मैले पत्र पनि पठाइसकेँ र उहाँहरूलाई तपाईँहरूलाई क्षतिपूर्ति दिलाउने दायित्व स्थानीय सरकारको हिसाब किताबले हाम्रो हो, त्यो विषयमा म तयार छु भनेपछि त भयो नि, कुरो प्रश्न छ नि।
भनेपछि यति बेला त्यो जुन पीडित किसानहरू हुनुहुन्छ उहाँहरू ढुक्क भए हुन्छ कि हामीले कतै न कुनै ठाउँबाट चाहिँ हामीले केही सहयोग पाउँछौँ भनेर ढुक्क भए हुन्छ।
उहाँहरूलाई सहयोग दिलाउने कर्तव्य स्थानीय नगरपालिकाको स्थानीय सरकारको हो, त्यस कुरामा उहाँहरू ढुक्क हुनुहुन्छ, म पनि दिलाउँछु भन्नेमा छु।
ल सीमाजी, हामी अलिकति पर अर्को पार्टमा जाउँ।
तपाईँ राइनस नगरपालिकाको प्रमुख भइसके पछाडि तपाईँका राइनस नगरवासीहरूले सिंहबहादुर थापाले हाम्रो लागि यस्तो काम गर्नु है भनेर प्रत्यक्ष रूपमा अनुभूति गर्ने काम के गर्नुभयो?
अब हामी निर्वाचित भएको पनि करिब करिब 1.5 वर्ष भइसकेको छ र यो बीचमा केन्द्र सरकार प्रदेश सरकारबाट जति कानुनहरू हामीलाई बनाएर पठाउनु पर्ने थियो त्यो प्राप्त भएन।
1.5 वर्ष भयो।
त्यो नभएको कारणले हामी बीचमा जति जुन स्पिडका साथ हामीले काम गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ। तर अब बिस्तारै कानुन बनेको छ, बिस्तारै वे भएको छ र केन्द्र सरकारबाट पनि र प्रदेश सरकारबाट पनि हाम्रो राइनसलाई फोकस गरेर बजेटको व्यवस्था गरिएको छ। र अब हामी 1-1.5 वर्षभित्र राइनसमा अबका जनतालाई एकदम सलल 24 घन्टा पिच बाटोमा दौडाउँदैछौँ, होइन, दौडाउँदैछौँ 2-3 वर्षभित्र।
कति वर्षभित्रमा
भनेपछि देखिने काम त त्यही मेरै कार्यकालमा राइनसको हरबडदेखि प्यार्जोङसम्म बाटो पिच हुन्छ।
तपाईँको कार्यकालमै?
अहिले धमेलीकुवा हरबडदेखि धमेलीकुवासम्म पिच भइसकेको छ। अब धमेलीकुवा चोकदेखि बराङ खोलासम्म मेरै कार्यकालमा हुन्छ। अनि त्यो देखिने एउटा काम हो। र सडक त भयो, अब त्यहाँ उत्पादनको क्षेत्रमा पनि हामीले विभिन्न प्राविधिकहरू लिएर त्यहाँका चाहिँ जनतालाई उत्पादनको केन्द्र बनाउनको लागि म प्रयत्नशील छु, है, मैले योजना बनाइरहेको छु। र अहिले ठ्याक्कै देखिने भन्दा पनि बिस्तारै देखियो नि, हाम्रो राइनसमा चाहिँ तपाईँको साँघुरो बाटो थियो र अहिले चाहिँ तपाईँ गएर आउँदाखेरि अहिले कमसेकम 2 लेनको बाटो भएको छ, कहीँ पनि गाडी त रोकिँदैन, अहिले सहिलो भएको छ। र अब त्यसलाई अझै स्तरोन्नति बनाएर काम गर्नेमा चाहिँ म छु। र अब राइनसको चाहिँ तपाईँको 3वटा विद्यालय नमुना विद्यालय छन्, ती राम्रा विद्यालय एउटा मोरियाको भैरव मावि बनिसकेका छ, है। अब त्यो चाहिँ चाइना सरकारको सहयोग बनाएको छ भने धमेलीकुवाको शैलपुत्री मावि र हाम्रो सौभाग्यदय मावि अल्काटारको चाहिँ तपाईँको अब यसै वर्ष हामीलाई नगरपालिकामा बजेट प्राप्त भइसकेको छ। अब हामी यसै वर्षबाट नमुना विद्यालय बनाउने अभियानमा छौँ र हामीले अब छिट्टै ती विद्यालयको भवनको टेन्डर गर्छौँ र काम तत्काल थाल्छौँ। र अहिले चाहिँ अब शैक्षिक हिसाब किताबले, उत्पादनको हिसाब किताबले राइनस नगरपालिकालाई चाहिँ चिनाउने जमर्कोमा म छु। त्यसको लागि एउटा नगर प्रमुखले मात्र गरेर हुँदैन, एउटा कार्यपालिकाका सदस्यहरूले मात्र गरेर हुँदैन, त्यहाँका बुद्धिजीवी, त्यहाँका विभिन्न किसिमका चाहिँ टेक्निकल क्षेत्रमा लागेका साथीहरूको सबैको, तपाईँ जस्तै मिडिया कर्मी साथीहरूको पनि सहयोग लिएर हामीले राइनसलाई विकास गराउने हो। त्यसको लागि अहिलेसम्म सबै साथीहरूको सहयोग सद्भाव मिलिरहेको छ र आगामी दिनमा केही समयपछि हामी राइनसलाई एउटा विकासको हिसाब किताबले अलि छिटो र वात्तै विकास भएको नगरपालिका बनाउने जमर्कोमा म छु। त्यसको लागि हामी काम अगाडि बढिरहेका छौँ। तर अहिले मान्छेले भनेको छ नि, खै त 1-1.5 वर्ष बित्यो, बाटो त पिच भएन है भन्ने छ। तर त्यो पिच हुनका लागि स्ट्रक्चर त बनिरहेछ नि त, है। अब स्ट्रक्चर बनाएको छ, अब यो 2-3 वर्षमा ट्याक्क बन्छ, त्यसपछि कामहरू देखिन्छ।
सुभाषजी, तपाईँ यसो भनिरहँदाखेरि तपाईँको नगरपालिकामा हामी घुमेर आउँदाखेरि त्यहाँका मानिसहरूसँग हामीले के पनि बुझेका थियौँ भने बाटो कति फराकिलो बनियो, कोही भन्दा रहेछन् 16 मिटर बाटो जानेछ, कोही 32 मिटर जान्छ भन्दो रहेछन्, कोही 24 मिटर भन्दा रहेछन्। जनताहरू दुविधा हुँदो रहेछ। तपाईँ त्यहाँको नगर प्रमुख, आफ्नो नगरका वासीहरूलाई पनि तपाईँको बाटो चाहिँ यति जाँदैछ भनेर बुझाउन सक्नु भएको छैन?
होइन, एकदम सबैले बुझ्नु भएको छ। तपाईँले कोसँग सोध्नुभयो, त्यहाँका जनप्रतिनिधिहरूसँग सोध्नु पर्यो, त्यहाँका सरोकारवालासँग सोध्नु पर्यो, जसको बाटो लाइनमा घर छ उसलाई प्रश्न थाहा छ। र हाम्रो नगरपालिकाको त्यो जिल्ला सडक, अब केन्द्रीय सडक पनि छ हाम्रो नगरपालिकाभित्र, त्यसको मापदण्ड भनेको तपाईँको केन्द्रबाट सडकको मापदण्ड भनेको 31 मिटर हो, 25 मिटर सडक, 6 मिटर सेटब्याक भन्ने छ। र हामीले नगरपालिकाले अहिले चाहिँ कमसेकम जनताको जग्गा, अब बाटो त अहिले 15 मिटरभन्दा बन्दैन है सेन्टरबाट, अनि त्यो भएपछि अहिले हामीले सेन्टरबाट 15 मिटर 10 मिटरको बाटो छ भने 10 मिटर सेटब्याक छोडेर घर बनाउन दिने। र त्यो पनि के हो भने भोलि सडक विभागले मापदण्ड चाहिँ खोसेको खण्डमा त्यो घर आफै भत्काउने शर्तमा हामीले दिएका छौँ मध्य पहाडी क्षेत्रमा भने जुन धमेलीकुवा खण्डदेखि बोराङ खोला प्यार्दुङसम्मको सडक त्यो जिल्ला सडक अन्तर्गत पर्छ र त्यो सडकको मापदण्ड भनेको सेन्टरबाट तपाईँको 16 मिटर दायाँ, 16 मिटर बायाँ र 32 मिटर हुन्छ। तर हाम्रो स्थानीय नगरपालिकाको हामीले के व्यवस्था गरेका छौँ भने सेन्टरबाट अहिले 12-12 मिटर छोडेर घर बनाउन दिने भनेर हामीले बनाएका छौँ। र जिल्ला सडकको मापदण्ड भनेको बाटो बन्ने त 10 मिटरै हो र 10 दुनो 20 मिटर चाहिँ बिचमा चाहिँ तपाईँको सेटब्याकको क्षेत्र घट्ने हो। र भोलि बाटोको 20 मिटर बाटोको मापदण्ड थियो भने 6-6 मिटर चाहिँ सेटब्याक हो र त्यसरी 32 भएको हो र हामीले त्यसलाई घटाएर अहिले 24 बनाएका छौँ।
किन घटाउनु भयो? पछि गएर समस्या पर्ला।
अनि होइन, त्यो स्थानीय जनताहरूको माग व्यापक भयो र घरहरू धेरै बनेको र अहिले बाटै बनाउने हो भने ठिक छ भन्ने खालको धेरै छलफलको पछि हामीले चाहिँ त्यो मापदण्ड भोलि सडकले लिने खण्डमा त्यो व्यक्तिले त्यहाँ हामीले एउटा छाप बनाएको छौँ, त्यो छाप लाएर उनले सही गरेकोमा धेरै मान्छेहरूले त कुरा बुझेर उहाँहरूले 16 मिटरै छोडेर घर बनाउनु भएको, त्यही किसिमको नक्सा हामीले पास गरेका छौँ। भवन निर्माण आचार संहिता अनुसार सडकको मापदण्ड अनुसार हामीले छोडेरै घर धेरैले बनाउनु भएको छ। कोही कोहीको समस्या परेको व्यक्तिले चाहिँ 12 मिटर छोडेर सेन्टरबाट 12 मिटर छोडेर बनाउनु भएको छ। त्यो उहाँहरूको जग्गाको ऊ भोलि सडकले लिएको खण्डमा हामी दिन्छौँ।
भनेपछि आफ्नो कार्यकालमा चाहिँ आफू दोषी नबनौ भन्न खोज्नुभयो क्या तपाईँले?
नहुँदा नहुँदै होइन होइन, त्यस्तो होइन। व्यापक जनता त्यहाँको सम्बन्धित वडाका वडा अध्यक्ष, त्यहाँका जनप्रतिनिधि, त्यहाँका बुद्धिजीवी सबैसँग छलफल गर्दा अहिले 12 दुना 24 बाटो बन्ने त 10 मिटर होला, 24 मिटर चाहिँ भयो भने पुग्छ भन्ने हिसाब किताबले छलफल गरेर गरेको हो। तर धेरै जनताहरूले चाहिँ जहाँ रोडको वरिपरि घर बनाउनु भएको छ उहाँहरूले अब नयाँ घर, पुराना घर त मापदण्ड बनाउनभन्दा पहिल्यै बनेका थिए होइन, ती घरको चाहिँ कुनै उ छैन। तर नयाँ घर बनाउँदाखेरि चाहिँ हामीले पुरै मापदण्ड अनुसार नै गरेका छौँ र कतिपय मान्छेको समस्याका कारणले दुई चारवटा फाटफुट त्यस्तो भएको छ र हामीले त्यो नगरपालिकाले 4 मिटर सेट ब्याग हो। फेरि त्यो तपाईँको हरेक हामीले फेरि 20 मिटरमा घटाएको छैनौँ। तपाईँको सेट ब्याग भनेको रड हाम्रो जिल्ला सडकको मापदण्ड भनेको 20 मिटरै हो। सेन्टरबाट 10 यता 10 यता, दायाँ बायाँ 10 हो, तर 6 मिटर चाहिँ दायाँको 6 बायाँको 6 चाहिँ सेट ब्याग।
तपाईँको अब कालो पत्रे हुन्छ चाहिँ कति मिटर कालो पत्रे हुन्छ?
अब कालो पत्रे हुँदा 10 मिटर कालो पत्रे हुन्छ होइन, सेन्टरबाट 5 यता 5 उता हुन्छ।
सिंहबहादुर, यसलाई हामी अर्को प्रवेश गरौँ अर्को सब्जेक्टमा। तपाईँको राइनस नगरपालिका नामै राइनस छ, राइनस कोट पनि छ। मैले तपाईँको यही चेयरमा यही प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि निम्त्याएको थिएँ, उहाँले पनि भन्नुभएको थियो राइनस कोट यति बेला पर्यटकीय गन्तव्यमा पनि परेको छ। तपाईँ एक किसिमले भाग्यमानी हुनुहुन्छ कि सरकारले नै तपाईँको राइनस नगरपालिकाभित्र रहेको एउटा ठाउँलाई चाहिँ पर्यटकीय गन्तव्य बनाइदिएको छ भने तपाईँको नगरपालिकाले त्यस ठाउँलाई के गरिरहेको छ यति बेला?
अहिले हामीले राइनस नगरपालिकाको त्यो कोट, जुन कोटको नामाकरणबाटै राइनस नगरपालिका बन्यो र अहिले सरकारले पनि पर्यटकहरूको गन्तव्य केन्द्र राइनस कोट बनायो। त्यो हाम्रो पनि पहल छ र नेपाल सरकारका मुख्यमन्त्री, प्रदेश सरकारका मुख्यमन्त्रीलाई पनि हामीले त्यहाँ भिजिट गरायौँ र विभिन्न प्रदेशका पर्यटन मन्त्रीदेखि लिएर विभिन्न मन्त्रीहरू पनि त्यहाँ जानुभयो र सङ्घीय संसदका सदस्यहरू पनि त्यहाँ जानुभएको छ। र सबैले हेर्दा राइनस कोट एउटा ऐतिहासिक कोट र त्यहाँको व्यवस्थापन, त्यहाँको प्राकृतिक, त्यहाँको हिम श्रृङ्खला त्यहाँबाट देखिने ती सबै कुराहरू हेर्दा यो पर्यटकहरूको आकर्षकको केन्द्र राइनस कोट बनेको छ। र हाम्रो उद्देश्य पनि के थियो भने राइनसलाई पर्यटकीय हिसाब किताबले विकसित गराउने, त्यहाँको ऐतिहासिकता चाहिँ झल्काउने जुन हाम्रो योजना थियो त्यो योजनाका साथ हामी अगाडि बढिरहेछौँ। र नगरपालिकाले त्यहाँका पुराना चाहिँ भवन जुन मन्दिर मठ मन्दिरहरू थिए ती पुनर्निर्माण गर्नुपर्ने अवस्थामा नगरपालिकाले बजेटको व्यवस्था गरेर अहिले निर्माण गरिरहेको छ। र त्यहाँको होमस्टेका साथीहरूलाई पनि विभिन्न चाहिँ पर्यटक व्यवसायीहरू ल्याएर तालिम दिने, उहाँहरूका चाहिँ म्यानेजमेन्टका कुराहरू सिकाउने गरेर अहिले नगरपालिकाले त्यहाँ जाने बाटोको लागि पनि बजेटको व्यवस्था गरेर आवत जावत गर्न सजिलो होस् भनेर हामीले काम गरिरहेका छौँ। र त्यहाँ पनि नगरपालिका र प्रदेश सरकारको साझेदारीमा एउटा राम्रो किसिमको रमणीय किसिमको पार्क बनाउने, त्यो राइनसकोटभन्दा तल मोरियाकोटमा चाहिँ भक्ति पार्क बनाउने, जुन भक्ति थापा ऐतिहासिक वीर पुरुष हुन् उनको चाहिँ त्यहाँ थलो पनि हो र त्यहाँ राम्रो किसिमको पार्क बनाएर पर्यटकहरूलाई रमाइलो हिसाब किताबले राइनसकोट पुग्दाखेरि रमाइलो र आनन्द होस् भन्ने किसिमले नगरपालिकाले आफ्नै लगानी र प्रदेश सरकारको लगानीमा साझेदारीमा हामीले कार्यक्रमहरू अगाडि बढाउँदैछौँ।
शिवराजजी, तपाईँले यसो भनिरहँदाखेरि जस्तो राइनस नगरपालिकाभित्र रहेको राइनस कोट यति बेला पर्यटकीय गन्तव्यमा परेको छ, पक्कै पनि अब पर्यटकहरूको चाप बढी हुनेछ। एक दिनमा कतिजना पर्यटकलाई थाम्न सक्ने त्यहाँको होमस्टे छ?
अब राइनसकोटमा अहिले 14वटा घरहरू व्यवस्थित आधुनिक किसिमका होमस्टे सञ्चालितमा आएका छन्। एक दिनमा त्यहाँ चाहिँ करिब करिब 120देखि 150सम्मका पर्यटकहरू बस्न सक्ने त्यहाँको क्यापेसिटी छ।
अब
तर सजिलै बस्न पर्यो, एक व्यक्ति एउटा खाट गरियो भने त 100को हाराहारी छ, तर अलिकति म्यानेजमेन्ट गर्दा 100-150 मान्छेहरू दिनको अटाउँछन्। र अहिले पर्यटकहरू पनि लगभग 50देखि 100-150सम्मको हाराहारीमा राइनसकोट गएको हामी
जस्तो 500 जना पर्यटक एकचोटि पुगे बस्नको लागि के छ नगरपालिकाले के व्यवस्था गरेको छ?
होइन। 500 जना पुग्यो भने राइनसकोट जुन गाउँ छ, जुन होमस्टेमा सञ्चालित आएका घरहरू छन्, त्यहाँ थाम्न सकेन भने वरपरका गाउँहरू, गाउँ बस्तीहरूलाई पनि होमस्टेको रूपमा हामीले परिचालन गर्न सक्छौँ। त्यो राइनसकोटभन्दा तल कुणुले भन्ने ठुलो गाउँ छ, उतापट्टि प्यार्जुङ भन्ने ठुलो गाउँ छ होइन। त्यो तल अब अरू साना सहायक होमस्टेका गाउँहरू पनि हामीले बिस्तारै प्रबन्धन गर्दैछौँ, त्यहाँ पनि राम्रो व्यवस्थापन भइसकेको छ। त्यस कारणले 500 होइन हजारै गयो भने पनि हामीले त्यहाँ म्यानेजमेन्ट गर्न नसक्ने अवस्था होइन। त्यही गाउँमा चाहिँ अलि कम होला र दायाँ बायाँ सहायक होमस्टेको रूपमा हामीले त्यहाँ विकसित गराएर अगाडि बढ्छौँ।
व्यवस्थित गरेर आउन सक्नुहुन्छ। हामीलाई बताइदिनुहोस्। त्यसो भने अब पर्यटकीय गन्तव्यमा परेको राइनस कोटमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई भनिदिनुहोस् किन जाने, के छ राइनस कोटमा पुगेपछि के पाउनुहुन्छ उहाँहरूले?
र तपाईँले एकदम सही कुरा सोध्नुभयो। राइनस कोट भनेको दरबेश शाहको पालादेखि एउटा ऐतिहासिक कोट हो र राइनस कोटबाट तपाईँको राउन्ड फिगरमा हिम श्रृङ्खलाहरू देखिन्छ। लमजुङ हिमाल, अन्नपूर्ण, माछापुच्छ्रे लगायत मनासुली सबै हिम श्रृङ्खलाहरू एकदम राउन्ड फिगरमा देखिन्छ। पहिलो कुरो त्यो। र अरू त्यो वरिपरिका चाहिँ कोटहरूभन्दा त्यो कोट अर्को पनि छ, तर त्यहाँबाट धेरै देशका अरू ठाउँहरू, अरू जिल्लाहरू पनि 16 जिल्ला देखिन्छ राइनस कोटबाट भने त्यो एउटा त्यो पनि हेर्नका लागि पनि जाने भए। र त्यहाँको जुन शाहवंशको चाहिँ उदय त्यहीँबाट भएको थियो थाहा भने त्यो कस्तो रहेछ त, त्यहाँको व्यवस्थापन कस्तो छ, त्यहाँको गढी कस्ता थिए, ती भग्न अब हेर्न सकिन्छ।
के हामीले भेट्न सकिन्छ शाहवंशीय पालाको कुरो?
त्यहाँ अब तपाईँको त्यहाँ विभिन्न किसिमको चाहिँ यतापट्टि राइनस कोटमा विभिन्न गढी छ, कोट छ होइन, ती भग्नावशेषको रूपमा छन् होइन। ती कोटहरूमा बसेर हामीले चाहिँ थुमथुममा बसेर हेर्न सकिन्छ। त्यहाँ गएर त्यहाँ त्यति बेला शाहवंशको पालामा तपाईँको त्यहाँ विभिन्न किसिमका बङ्करहरू छन् होइन, सबै अवशेषहरू छ। त्यसलाई चाहिँ हामीले अब त्यसलाई अझ पुनर्निर्माण गरेर त्यो ऐतिहासिकतालाई जोगाउनका लागि अब हामीले कार्यक्रम गर्दैछौँ।
सनराइज र सनसेटको पनि अर्को चर्चित ठाउँ हुने सुनिएको थियो, कतिको सत्य हो?
त्यो सनराइज पनि एकदम बिहान सबेरै गएर हेर्ने हो भने राम्रो देखिन्छ। त्यहाँ तपाईँले अब गएर हेर्नुभए पनि होला, धेरै पर्यटकहरू सनराइज हेर्न पाइन्छ भनेर पनि त्यो आकर्षकका साथ पनि राइनस कोट आएको र त्यहाँको लमजुङ जिल्लाको एउटा ऐतिहासिक कोट भएको हुनाले र त्यहाँको राइनस टार, त्यो वरिपरि त्यो राइनस भ्याली, त्यहाँदेखि पालुङटार भ्याली, सबै ठाउँमा चाहिँ एउटा भ्यू टावरको काम राइनस कोटले गरेको छ। त्यस कारणले त्यो हेर्नका लागि त्यहाँ एकचोटि मान्छे पुगेर हेरिसकेपछि त्यसको चाहिँ प्रचार उहाँहरू आफैले गर्नुहुन्छ र अर्को साथी पठाउनुहुन्छ। त्यसरी चाहिँ विकास भइरहेको छ राइनस कोट। र अब नगर स्थानीय
अनि यस्तो सुन्दर ठाउँ, यस्तो सुन्दर कोट रहेछ, त्यसको चिनारीको लागि प्रचार प्रसारको लागि नगरपालिकाले के गरिरहेछ?
होइन नगरपालिकाले गरिरहेछ नि। अहिले चाहिँ राइनस कोटलाई चाहिँ अहिले नगरपालिका हुनभन्दा पहिला राइनस कोटमा चाहिँ त्यो होमस्टे त सञ्चालन नगरपालिका भएपछि नै आयो। हामी नगरपालिकाकै कोअर्डिनेसनमा त्यो राइनस कोटमा चाहिँ एकजना अमेरिकन नागरिक नतासा थिए होइन, त्यो ती साथीहरूको सहयोगमा ती भूकम्पपछि घरहरू निर्माण भयो र नगरपालिकाकै कोअर्डिनेसनमा ती कामहरू अगाडि बढे। त्यस कारणले नगरपालिका सिङ्गो लागेकै कारणले त्यो राइनसकोटको चिनारी अहिले भइरहेको। नेपाल सरकारले पर्यटन को एउटा गन्तव्य क्षेत्र पनि तोक्यो, त्यो नगरपालिकाकै पहल कदमी भएको हो।
त्यो पर्यटकीय गन्तव्य परिसकेपछि तपाईँले के छ यति पर्यटक चाहिँ हामी भित्राउँछौँ भन्ने लक्ष्य के लिनुभएको छ?
हामीले चाहिँ राइनसकोटमा चाहिँ अब वर्षको चाहिँ दसौँ बिसौँ हजारसम्म पर्यटकहरू भित्र्याउने चाहिँ लक्ष्य छ। त्यो अनुसार चाहिँ हामीले प्रचार प्रसार गरेका छौँ र त्यो अनुसारको पर्यटकहरू पनि आइरहनु भएको छ। र
प्याराग्लाइडिङलाई सम्भाव्यता बोकेको ठाउँ भन्ने बुझेको थियो।
होइन, प्याराग्लाइडिङको लागि सम्भावित अध्ययन भएर पनि त्यो एकदम राम्रो प्याराग्लाइडिङको लागि उपयुक्त गन्तव्य बनिसकेको छ राइनसकोट। अब त्यसलाई चाहिँ व्यावसायिक रूपमा प्याराग्लाइडिङ चाहिँ भएको छैन र मैले केही प्याराग्लाइडिङका व्यावसायिकहरूलाई राइनसकोटमा चाहिँ अब दैनिक अब कोही कोही मौसम खराबको भएको बेला त हुँदैन, तर मौसम क्लियर भएको बेला चाहिँ त्यहाँ राइनसकोट पुगेपछि प्याराग्लाइडिङ गर्न पाइन्छ भन्ने सन्देश दिनु पर्यो र तपाईँहरूले एउटा अफिस खडा गरेर थाल्नु पर्यो भनेर कुराका पनि भइरहेको छ। र केही प्याराग्लाइडिङ व्यवसायीहरू त्यहाँ गएर काम गर्ने इच्छुक हुनुहुन्छ, इच्छुकका साथ काम अगाडि बढिरहेको छ। र अब केही वर्ष पछाडि, केही वर्ष होइन केही महिना पछाडि त्यहाँ नियमित मौसम ठिक भएको दिनमा नियमित प्याराग्लाइडिङ उडान हुन्छ।
भनेपछि 2075 सालभित्रबाट त्यहाँ प्याराग्लाइडिङ सुरु हुन्छ।
हुन्छ, त्यो कुरा भइसकेको छ। अब काम अन्तिम फाइनलमा गएपछि सुरुवात हुन्छ र हामीले कुन ठाउँमा चाहिँ त्यो उहाँहरूलाई दिने, त्यसको सम्झौता गर्ने सारा कुराहरू अगाडि बढिरहेछौँ। र केही महिना पछाडि राइनसकोट जाने पर्यटकले प्याराग्लाइडिङ गर्छु भन्यो भने पाउँछ।
सिंहबहादुरजी, हामी अलिकति परिवेश चेन्ज गरौँ, फेरि अर्को कुरामा जाउँ। के छ भने तपाईँको नगरपालिकामा विशेष गरी प्राकृतिक स्रोतहरू बढी मात्रामा रहेछन्, वन जङ्गल पनि राम्रै रहेछ, नदी नाला पनि राम्रै रहेछ, एकतिर मर्स्याङ्दी नदी, अर्कोतिर चेपे नदी, हो, खोलाहरू धेरै भएको।
चेपे
तर तपाईँलाई एउटा आरोप लगाएर रहेछ क्या, नगरपालिकाले चाहिँ त्यति धेरै गिटी बालुवाहरू उत्पादन गर्ने नदीहरूमा चाहिँ जम्मा 17 लाखमा चाहिँ ट्र्याक्टरहरूलाई डोजरहरू चाहिँ जिम्मा लगाइदियो अरे भन्ने आरोप लागेको छ। यो सत्य हो कि झुटो हो?
ए यो यस्तो, अब हाम्रो राइनस नगरपालिकाका ट्र्याक्टर व्यवसायीहरू साथीहरू छन्, विभिन्न व्यवसायमा लागेका साथीहरू होलान् र उहाँहरूले माग गर्नुभएको छ होइन, हामीलाई चाहिँ ट्र्याक्टर व्यवसाय समितिलाई दिनु पर्यो भन्नुभएको छ। तर हामीले इआई रिपोर्ट नगरेसम्म दिन हुँदैन भनेर भर्खरै हाम्रो राइनस नगरपालिकाको पहलमा इआई रिपोर्ट तयार भएको छ। विभिन्न चेपेको विभिन्न घाट, मर्स्याङ्दीको विभिन्न घाट गरी 8वटा घाटमा हामीले चाहिँ त्यो टेन्डर गरेका छौँ र त्यो अनुसार बालुवा, जो बालुवा निकाल्ने ट्र्याक्टर व्यवसायी साथीहरूले चाहिँ 17 लाखमा लिने मौखिक समझदारी भएको छ। उहाँहरूको बल्ल टेन्डर खुलेपछि अब टेन्डर हालेर त्यो हुन्छ। र अब ढुङ्गा, गिटी, ग्राभेलको कुरा चाहिँ अब हामी छलफल गर्दैछौँ र इआई रिपोर्टबाट राइनसको चाहिँ यस वर्ष हामीले 53 लाखसम्म लिन पाउँछौँ होइन, त्यो रिपोर्ट आएछ यो वर्ष र अर्को वर्ष, र 2 वर्ष चाहिँ यो रिपोर्टले काम गर्छ र थर्ड वर्ष फेरि अर्को इआई रिपोर्ट गरेर
भनेपछि हामीले यसरी बुझ्दा भयो, अब जुन बालुवा निकाल्ने ट्र्याक्टरहरूले तपाईँ नगरपालिकालाई 17 लाख बुझाए पछाडि मर्स्याङ्दी र चेपेमा भएका बालुवा जति निकाले पनि पाए।
म यो वर्ष अब तपाईँको त्यहाँ टेन्डर उहाँहरूको परिसकेपछि यस वर्षको असार 25 गतेसम्म निकाल्न पाए होइन, त्यो कुरो क्लियर छ। अब यसलाई चाहिँ अतिरञ्जित बनाएर यसो भयो उसो भयो भन्दा पनि हामीले कानुनी प्रक्रिया पुरा गरेर मात्रै उहाँहरूलाई दिनेछौँ होइन। अब
अनि त्यस्तो नि पाइन्छ र भने अब एक ट्र्याक्टर लाँदाखेरि यति पैसा भन्ने पो हुन्छ, जति निकाले पनि लाने, 17 लाख पैसा जति निकाले पनि त्यति पाइन्छ।
होइन जति निकाले नि पाइँदैन। तपाईँको हरेक घाटमा छ नि, घाट जस्तो एउटा ठेकदारले टेन्डर पार्यो होइन, कुनै ए बहादुरले कुनै घाटमा ठेक्का पार्यो भने उसले त्यो घाटको पैसा तिर्ने हो। जस्तो हाम्रो रिपोर्टमा जति छ त्यो बराबर हामीले टेन्डर गर्छौँ र उसले व्यवसायीहरूलाई त्यहाँ कति बेच्छ कति निकाल्छ त्यो नियम छ। हरेक ठाउँमा चाहिँ 1 मिटरभन्दा बढी खन्न पाइँदैन, दोहन गर्न पाइँदैन 1 मिटरभन्दा, त्यो नियम छ नि। तपाईँले भने त्यो जति निकाल्यो भोलि डोजरै लगाएर खन्न पाइँदैन, त्यो नियमअनुसार नियमको परिधिमा रहेर पाइयो है। नियम विपरीत भयो भने त्यहाँ फेरि खबर खबर भयो, नगरपालिकामा नियम विपरीत गरेको छ भन्ने खबर आयो भने हामीले त्यहाँ निरीक्षण गर्छौँ, हेर्छौँ, हेरेर त्यसको चाहिँ नि गलत गरेको छ भने कारवाही पनि गर्छौँ।
भनेपछि राइनसवासी ढुक्क भयो हुन्छ कि मर्स्याङ्दी होस् अथवा चेपेमा होस्, बालुवा ढुङ्गा गिटी बालुवा निकाल्दाखेरि नगरपालिकाको निगरानीमा निकालेको छ।
निकाल
तपाईँको नदीले खोलेर फेरि नदी गएर जाने सम्भावना छैन भने ढुक्क भयो हुन्छ।
सम्भव छैन, ढुक्क भए हुन्छ। त्यो गलत गरेको छ भने त्यहाँका स्थानीय सरकारवाला साथीहरूले हामीलाई खबर गर्नुहुन्छ, हामी हेर्छौँ र त्यो नर्म्स जुन रिपोर्टमा छ त्यो नर्म्स विपरीत गरिएको पाइयो भने हामी त्यस्ता घाट बन्द पनि गरिदिन्छौँ।
म अलिकति हामीसँग धेरै कुराकानी चाहिँ गर्नुपर्ने, हामी समयको पाबन्दीमा छौँ। तपाईँको नगरपालिकाभित्रमा सानसाना कुराहरूमा जस्तो अब 3 लाखभन्दा माथि कुनै विकास योजना गर्नु भने टेन्डरबाट गर्नुपर्ने हुन्छ, तर बिना टेन्डर तपाईँको समिति बनाएर पैसा निकासा भइरहेको अवस्था पनि पाइयो। त्यति मात्रै होइन कि कतिपय ठाउँमा त काम पुरा भइसकेपछि समिति बनाएर अनि त्यो काम देखाइएको छ भन्ने पनि आइरहेको छ। यो कुरा साँचो हो झुटो हो?
यस्तो कुरा चाहिँ साँचो कुरा होइन। हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अनुसार नगरपालिकाले 60 लाखसम्म गत वर्ष चाहिँ उपभोक्ता समितिलाई दिन सक्ने कार्यक्रम थियो, त्यो कानुन थियो भने यस वर्ष चाहिँ 1 करोडसम्म चाहिँ उपभोक्ता समितिले काम गर्न पाउने भन्ने छ होइन। त्यो नेपाल सरकारले बनाएकै कानुन स्थानीय सरकार ऐन सञ्चालन ऐन अन्तर्गतै उल्लेख भएको कुरा हो।
तर टेन्डर त हाल्नु पर्ला।
तर हामीले चाहिँ अहिले नगरपालिकाले के गरिरहेको छ, तपाईँले भने जस्तै गत वर्ष कामहरू सञ्चालन गर्दा कतै गडबड भयो कि भन्ने खालका जनगुनासोहरू आएको हुनाले हामीले अहिले के गरेका छौँ भन्दा 10% चाहिँ नगद साझेदारी कुनै पनि उपभोक्ता समितिले गर्नै पर्छ। अब विगतमा के भयो, जनश्रमदान भन्ने चाहिँ उपभोक्ता समितिले काम गर्ने हो भने जनश्रमदानको व्यवस्था हुनुपर्छ। हेर्नुहोस्, जनश्रमदान नगरेपछि त काम देखिँदैन। त्यस कारणले अब धेरै कुराहरू गडबड भएको कारणले यसपटक हामीले नगरसभाबाटै पास गरेर कुनै पनि योजनाहरू सञ्चालन गर्दाखेरि जनश्रम बापत सुरुमै 10% नगद योगदान गरेपछि मात्रै त्यो उपभोक्ता समितिलाई सञ्चालन गरेर काम गर्न लगाउने। यदि त्यो 10% नगद योगदान उनले गर्न सक्दैन भने हामी त्यस्ता योजनाहरूलाई टेन्डरको प्रक्रियामा अगाडि बढाउने भनेर हामीले निर्णय गरेका छौँ। त्यस कारणले गत वर्षभन्दा यस वर्ष त्यस्ता गतिविधिहरू नियन्त्रणमा हुन्छ भन्नेमा म विश्वस्त छु।
अनि के छ तपाईँको उपभोक्ता समिति बनाउँदाखेरि जनप्रतिनिधि पनि उपभोक्ता समितिमै बसेर काम गरेको भन्ने पाइयो, यो झुटो कि साँचो हो?
यो यस्तो अब जनप्रतिनिधिहरू नियम कानुन अनुसार उपभोक्ता समितिमा बस्न पाइँदैन, त्यो नियममा उल्लेख भएको कुरा हो। तर अहिले त्यो जनगुनासो के आएको तपाईँले सुन्नुभयो होला भने अहिले दसैँ तिहारको बेला हाम्रा बाटाहरू ग्रामीण क्षेत्रका बाटाहरू स्तरोन्नति भएको हुँदैन, धुले बाटोहरू छ। त्यसलाई चाहिँ अहिले जनताहरू आउँदा जाँदाखेरि साना मसिना कारहरू पनि सजिलो लैजाउन् भनेर भन्नका लागि हामीले स्थानीय जनप्रतिनिधिहरू परिचालित गरेका थियौँ र उहाँहरूको निगरानीमा हामीले ती खाल्टाखुल्टी पुर्ने, ग्राभेलहरू गर्ने त्यो काम गरिएको थियो। त्यसको लागि चाहिँ अब कतिपय साथीहरूले यो उपभोक्ता समिति मार्फत किन नगरेको, यसलाई छुट्टै किसिमको कोटेसन अनुसार टेन्डर किन नगरेको भनेर कुरा उठाउनु भएको थियो। अब तपाईँको अस्ति भदौको असोजको 15 गतेसम्म तपाईँको बर्खाइ भयो। अब फेरि हामीले बर्खाको बिचमा विभिन्न काम गर्दा पनि त्यो समस्या आयो र अब तत्काल छिटो गर्दा फेरि समिति बनाउँदा हाम्रो प्रक्रिया त्यही छ, समिति बनाउने बेलामा झमेला हुन्छ, टाइम लाग्छ, एकचोटि एउटा भेला गर्दा फेरि नबन्न पनि सक्छ। त्यस कारणले स्थानीय जनप्रतिनिधिको निगरानीमा अहिले यो बाटोलाई चाहिँ विभिन्न पहिराहरू फाल्ने, यो बाटोको मेन्टेनेन्स गर्ने, खाल्टाखुल्टी पुर्ने काम, मर्मत गर्ने, सामान्य मर्मतका कामहरू उहाँहरूको निगरानीमा गरेका हौँ र त्यसलाई चाहिँ क्वेसन त उठेको छ, तर त्यो नियम विपरीत चाहिँ होइन, त्यो नियम उहाँहरूको निगरानीमा हाम्रो नगरपालिकाले गरेको।
सीमाजी, अलिकति हामी फेरि अर्को पाटोतिर लागौँ। जस्तो यति बेला हुन त यो राष्ट्रिय समस्या हो, केन्द्र सरकार प्रदेश सरकारकै समस्या हो, तर हामी तपाईँको नगरपालिकामा प्रवेश गरेछौँ। तपाईँले जुन विकासका एजेन्डाहरू अगाडि बढाइरहनु भएको छ, आफ्नो लक्ष्यमा अगाडि बढ्न लागिरहनु भएको छ, तर समस्या के छ भने तपाईँलाई पर्याप्त मात्रामा सरकारी कर्मचारीहरू नोकरी गर्न सक्छन् होइन? सबै वडाहरूमा तपाईँको केन्द्रमा पनि सरकारी कर्मचारी नहोलान्। के कर्मचारीको अभावले गर्दाखेरि तपाईँलाई आफ्नो काममा अगाडि बढ्न गाह्रो भएको छै छैन?
यो अत्यन्त खड्किएको कुरा यहाँले उठाउनुभयो। अहिले हाम्रो नगरपालिका, अरू नगरपालिकामा पनि यी समस्याहरू छन्, तर त्यो सिलसिला साथ हाम्रो राइनसमा पनि सबै वडा कार्यालयमा वडा सचिवको व्यवस्था गर्न सकिएको छैन। तपाईँको नगरपालिकामा प्रशासन हेर्ने कर्मचारीको व्यवस्था गर्न सकिएको छैन।
त्यो विभिन्न हाम्रा चाहिँ अहिले विषयगत कार्यालयहरू छन्, त्यो विषयगत कार्यालय हेर्ने कर्मचारी हामीसँग छैन। त्यस कारणले नगरपालिकामा न्यूनतम 25 जनाको कर्मचारीको दरबन्दी हुनुपर्ने थियो। त्यो नगरपालिकाको हेड अफिसमै त्यो 25 त के 5-7 जनाले चलाउनु परेको छ है। त्यस कारणले यो विकराल समस्या छ। हामीले बेला बेलामा चाहिँ सङ्घीय स्थानीय तथा सङ्घीय मन्त्रालयमा त्यहाँको मन्त्री सचिव कहाँनिर गएर बेला बेलामा भेट्ने गरेका छु, घचघच्याउने गरेका छु। कर्मचारी नभएको कारणले काममा कठिनाइ भयो, कार्य सम्पादन मूल्याङ्कन अगाडि बढाउनलाई गाह्रो भयो भनेर बेला बेला गरिएको छ। र त्यहाँबाट आश्वासन चाहिँ ल अब आइहाल्छ भन्ने छ, तर त्यो आश्वासन पुरा भएको छैन। निकट भविष्यमा पुरा भयो भने अहिलेको भन्दा हामी विकासको गति, त्यहाँको कार्य सम्पादनको गतिलाई त्यो स्पिड चाहिँ ह्वात्तै बढाउने चाहिँ योजनामा हामी छौँ। तर कर्मचारी नहुँदा कतिपय काम गर्न खोजेको कामलाई पनि कठिनाइ चाहिँ भएको मैले महसुस गरेको छु।
भनेपछि हामीले अब यति बुझौँ कि अब कर्मचारी पनि छिटै होलान् र सिंहबहादुर थापाले राइनस नगरपालिकालाई आफ्नो कार्यकालभित्र केही न केही यस्तो काम चाहिँ गरे भनेर जाने अवश्य जानुहुनेछ।
त्यो चाहिँ नै मैले अहिले तपाईँलाई धेरै कुराहरू भनिसकेँ। हामी रिङ रोड चक्रपथको हिसाब किताबले त्यो राइनसलाई चाहिँ चक्रपथ निर्माण भएको हुनेछ, त्यहाँका विद्यालयहरू व्यवस्थित भएको हुनेछ, त्यहाँको सिँचाइलाई चाहिँ पुनर्निर्माण गरिएको हुनेछ, त्यहाँ हामीले त्यो राइनसलाई चाहिँ एउटा तरकारीको हब बनाउने मेरो लक्ष्य छ। त्यो पुरा गर्ने चाहिँ मैले चाहिँ मेरो कार्यकालभरि यो पुरा गर्छु भन्ने उद्देश्यमा लागेको छु र त्यसको सिम्टम पनि करिब करिब देखिएको छ।
हस्, तपाईँको कार्यकाल राम्रो बनोस्, हाम्रो तर्फबाट शुभकामना छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँले यहाँको स्टुडियोमा माउन्टेन टेलिभिजनमा मलाई बोलाउनु भयो र आफ्नो नगरपालिकाको आफ्ना केही विचारहरू राख्न जुन अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको टेलिभिजनलाई धेरै धेरै मेरो तर्फबाट, हाम्रो राइनस नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीमा हुनुहुन्थ्यो राइनस नगरपालिकाका नगर प्रमुख सिंहबहादुर थापा। हामीले उहाँसँग राइनस नगरपालिकाको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम हाम्रो प्रदेश यति नै। पोखराबाट क्यामेरामा आरसी अधिकारी साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। नमस्कार।